को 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 शुद्ध को अशुद्ध सबैका अनुहार यहाँ थाहा पाइसक्यो। म जीवा लामिछानेजी, महतोजी, तपाईँहरू यो बुढेसकालमा अरबपति मान्छेहरू, विद्वान मान्छेहरू, संस्थाका अनुभवी मान्छेहरू, जुङ्गाको लडाइँ गरेर शेष गलेजीलाई त्यहाँबाट हटाइदिउँ, अदालतको निर्णय चाहिँ नि मे 18बाट कटाइदिउँ, शेष गलेलाई भकुन्डो जस्तो उहाँ फाल्दैपछि अब योजन छेत्री आउला, योजनलाई पनि त्यहाँबाट हुर्याइदिउँ, अनि त्यहाँबाट प्रेम गाउला उसलाई पनि हुर्याइदिउँ, अनि चाहिँ सबैलाई असफल बनाएर टक्क एनआरएनको खाता चाहिँ यो स्टेजमा मैले मात्रै लाउँ भन्ने प्रिन्सिपलले काम गर्दैन। अब।
संशोधनलाई परिमार्जित गरेर त्यही विधानलाई नै हामीले पारित गरेका छौँ भन्न चाहन्छु तपाईँहरूको लागि। यसलाई तपाईँहरूले ताली, जोरदार ताली बजाएर समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नेपालीको लागि नेपाली भन्ने नाराका साथ करिब 2.5 दशक अगाडि स्थापित भएको यस गैर आवासीय नेपाली संघ आज हामी राष्ट्रिय समन्वय परिषद यूकेको अधिवेशनमा छौँ। यो अधिवेशन पहिलो सेसन सम्पन्न भइसकेको छ र हामी अब निर्वाचन समिति अर्थात् हामीलाई नै अध्यक्ष मण्डलको पनि जिम्मेवारी दिनुभएको हुनाले अब हाम्रो दोस्रो सेसनको कार्यक्रम अगाडि बढ्छ।
आदरणीय व्यक्तित्वज्यूहरू, मलाई हाम्रो सचिवज्यूले यो निर्वाचन सम्पन्न भइसकेको छ, तपाईहरूलाई नि थाहा छ। अर्थात् हामीले निर्वाचन कसरी सम्पन्न गर्यौँ, अब हामी त्यो निर्वाचनबाट प्राप्त जुन कार्यसमिति निर्माण भएको छ त्यो हामी यहाँहरू समक्ष जानकारी गराउन गइरहेका छौँ। तर त्योभन्दा पहिला हामीले के के भूमिका निर्वाह गर्यौँ, निर्वाचन कसरी सम्पन्न भयो भन्ने कुराको बारेमा केही राखिदिनु भन्नुभएको हुनाले म त्यसबारेमा कुरा राख्न गइरहेको छु।
यहाँहरूलाई म फेरि पनि विश्वास दिलाउन चाहन्छु, अहिलेसम्म आइपुग्दाखेरि हामीले जे जे गर्यो, निर्वाचन समितिले जे जे गर्यो त्यो कार्यमा चाहिँ हाम्रो काममा कुनै शङ्का छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। यहाँहरूलाई म एस्योर गर्न सक्छु, तपाईँहरूलाई विश्वास दिलाउन सक्छु। हामीलाई हजुरहरूले मनैदेखि एकदमै हामीलाई सजिलो बनाइदिनु भएकोमा हामी निर्वाचन समितिको तर्फबाट म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसो भन्दै गर्दा मैले एउटा कुरा भन्नै पर्छ, किनभने यहाँहरूको धेरैको कुरा आइरहेछ, हामीले एकताको प्रयास गरेर के मैले मात्रै गरे हो भन्ने कुरा आयो। त्यस कारणले एउटा मेरो चाहिँ चिफ प्याट्रन प्रमुख संरक्षकज्यू डेभिड गुरुङज्यूले पनि आफ्नो तर्फबाट के गर्नुभएको थियो भन्ने एक मिनटमा तपाईँको कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहेँ।
अध्यक्ष महोदय एन्ड लेडिज एन्ड जेन्टलमेन, एकता भन्नेको बारेमा मलाई चाहिँ मिडिएटर राखिदिएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। म यो चाहिँ यो एनआरएन युकेलाई चाहिँ के अरे निरन्तर दिनको लागि बेलायतमा चाहिँ एनआरएनको नामै सुन्नै नमाग्ने चिजलाई अगाडि सरेर आविर्भाव लिनु भने सजिलो कुरा होइन। तपाईँले चाहिँ जानुहोस् कुनै ठाउँमा त्यो एनआरएनको कुरा नगर्नुहोस् भनेको ठाउँमा कसरी मान्छे सम्हाल्ने, कसरी कन्भिन्स गराउने भन्ने not easy छ। र मिडिएटरको हिसाबमा मैले सबै कुरा तपाईँले चाहिँ जुन चाहिँ अध्यक्षले यो एनआरएन युकेको अध्यक्ष प्रेम मगरज्यूले चाहिँ दिएको निर्देशन उहाँले चाहिँ के गरौँ भन्दाखेरि उहाँलाई चाहिँ मैले सरसल्लाह हामीले दिने होला। प्रेम मगरजीले चाहिँ दिनुभयो र सबै ठाउँ ठाउँमा पत्रचार गर्नुहोस्, अफिसियली लेटर सम्पूर्ण बेलायतवासीका अग्रजहरूलाई गएको छ र हजुरहरूले पाउनुभयो होला चाहिँ। र नेपाल एमबिसीलाई पनि सूचना गएको छ, निमन्त्रण गएको छ। त्यस कारण चाहिँ सर्वप्रथम के भन्छ भने नेपाल एमबिसीको एम्बेसडर कसको लागि यहाँ नियुक्ति भएको, तपाईँ हामी यत्रो चाहिँ हजारौँ मान्छे यहाँ भएको चाहिँ के अरे दुःख सुखको हेर्नको लागि हो कि आउने अब कसको लागि एम्बेसडर हो, सबै कुरा पनि हाम्रो चाहिँ प्रक्रिया अनुसार यो हाम्रो चाहिँ यो मेरो संरक्षक भएको यो एनआरएन युकेको चाहिँ मैले दायित्व सबै कुरा म तपाईँहरूलाई इमेल मार्फत कुरा चाहिँ देखाउन चाहन्छु। किनभने कागजपत्र चाहिँ बेलायतमा बसेर कागजमा गर्नुपर्छ सबै कुरा कागजपत्रमा। तपाईँले कुनै बेलायतमा काम गर्दाखेरि भरभर नगर्नुहोस्, फोनको भरमा नगर्नुहोस्, कागजपत्र विटनेस गरेन। हामीसँग कागजपत्र चाहिँ निमन्त्रण नेपाल एम्बेसीलाई पनि निमन्त्रण गरेको चाहिँ कुरा चाहिँ हाम्रोमा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा सुरक्षित छ भन्न चाहन्छु।
पनि आएको छ। हामी विषम परिस्थितिमा छौँ। तपाईँ हाम्रो हरपल प्रयत्न एकताको रहोस्, सबैलाई समेटेर लैजानु होला भन्ने आग्रह गर्दै अब हामी अगाडि बढ्छौँ। यो वर्ष नवनिर्वाचित प्रेम गाहामगरज्यू, पुनः नवनिर्वाचित, अब नवनिर्वाचित पदाधिकारी साथीहरू, हाम्रा राजेश थापा सरले चाहिँ तपाईहरूलाई यो शपथको पेज बाँड्दै हुनुहुन्छ। चाहिँ हातमा लिनुहोस्, तपाईँहरूले भर्नुहोस् र अहिले लेख्ने छैन भनेदेखि पर्खनुहोस्, भरे एकछिनमा भर्दाखेरि पनि हुन्छ।
तपाईँले यो माथिल्लो लाइनमा बस्नु भएको अलि अगाडि जानुभएको छ, केही एक कदम पछि आइकन म अनुरोध गर्छु, अलिकति लाइन अलिकति पछाडि आउनुहोस् त। निर्वाचन आयुक्त भीम पुन ले म शपथ ग्रहण गराउन गइरहेको छु। आज यो निर्वाचनमा चाहिँ समितिको लागि चाहिँ म शपथ ग्रहण गराइरहेको छु, कृपया ध्यान दिनुहोला। मैले म भन्दाखेरि हजुरले त्यो बेलामा चाहिँ आफ्नो नाम बताउनु होला है त, स्पष्ट बुझिने गरी सुनिने गरी। म एनआरएनए यूकेको, अनि त्यसपछि तपाईँ आफ्नो आफ्नो पद के लिनुभएको छ त्यो पद भन्नुहोस्। पदमा रही सत्य निष्ठापूर्वक यो विधान र यसको मातहतमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन र वचन कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु।
धन्यवाद। ल सबैलाई ताली बजाइदिन नै हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाउनु पर्यो। खोइ त त्यो साइडबाट अलिक ताली आएन। अनि यताबाट तपाईँ बसिराख्नु भएको छ। हस्, thank you, thank you.
धेरै धन्यवाद। युनिटी कन्भेन्सन 2025-27 का सदस्य सचिव विश्वासदेव ठिकेदारज्यू र विशेष गरी यो छोटो समयमा जुन चाहिँ नेपालको सर्वोच्च अदालत र नेपाल सरकारले दिएको म्यान्डेट अनुसार जुन चाहिँ बेलायतले सबै प्रक्रिया पुर्याएर विशेष गरी अप्रिल 15 भित्र 2025 को जुन चाहिँ एनसिसीहरूले इलेक्सन गर्न पर्छ भन्ने तरिकाले अगाडि बढ्यो। त्यसमा विशेष गरी यो निर्वाचन प्रक्रियालाई अगाडि बढाउनको लागि निर्वाचन कमिटीमा खटिने हुने निर्वाचन आयुक्त डाक्टर भीम पुनज्यू, निर्वाचन सदस्य सचिव विश्वासदीप तिगेलाज्यू, सदस्य सचिव सदस्य आरके त्रिपाठीज्यू र सदस्य टेकबहादुर थापा तसज्यू लगायत स्पेसली बेलायतमा रहेका सबै बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत नेपालको हाम्रो पोर्टलमा रहेका 190 मेम्बर्स र स्पेसली बेलायतको पोर्टलमा हाम्रो 22,427 मेम्बरहरूले जुन चाहिँ यो विश्वास गरेर स्पेसली बेलायतमा रहेका 334वटा संस्थाको प्रतिनिधिहरू र स्पेसली एडभाइजरहरू र विशेष गरी विज्ञ र योग्य व्यक्तिहरूले जुन चाहिँ यो एनआरएन युकेको 25-27को लागि मलाई फेरि पनि विश्वास गरेर यो ठाउँमा पुर्याउनु भएको छ। यसको लागि तपाईँहरूले क्लियरली देख्नुभयो, यो 1939 टु 45सम्म यो देशको प्रधानमन्त्रीमा रहेका विन्स्टन चर्चिलले एउटा स्लोगन भनेको थिए, जुन चाहिँ unite we stand, divide we fall भन्ने। त्यसले गर्दाखेरि हामीहरू अहिले युनाइटको सखारमा छौँ, डिभाइड हो भने हामी पतन हुन्छौँ। त्यसले गर्दाखेरि जुन तरिकाले बेलायतको नेपालीहरूलाई एकजुट गराउनको लागि स्पेसली यो युनिटी कन्भेन्सनका मूल आयोजक समितिका अध्यक्ष, पूर्व अध्यक्ष एनआरएन युकेका योगेन बहादुर छेत्री र स्पेसली यसमा ठुलो भूमिका खेल्ने एनआरएनए युनिटी कन्भेन्सनका प्रचार प्रसार समितिका चिफ कोअर्डिनेटर आरके त्रिपाठीज्यू र एनआरएन युकेको मूल आयोजक समितिका सदस्य सचिव आरके त्रिपाठीज्यू लगायत विशेष गरी बेलायतमा रहेका सबै सङ्घ संस्थाका सह संयोजकहरू र अहिले यहाँ पाल्नुहुने जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत स्पेसली बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म एउटा के विनम्र अनुरोध गर्दछु भन्दाखेरि हामीहरू युनाइट हुनको लागि हामीले चाहिँ एउटा खुल्ला बास्केट राखेका छौँ, जुन बास्केटमा जस्तै तरिकाले पहिलाको जस्तो जहाँ जहाँ 36 वर्णको फुलबारी जस्तो बनाएर हामीले ओपन राखेका छौँ। तपाईँहरूलाई सबैलाई समेटेर लैजाने मेरो कर्तव्य हो। त्यसले गर्दाखेरि यो अभियान र स्पेसली मेरो पछाडि रहेको एउटा स्लोगन छ, वंशजको नेपाली नागरिकता आजको आवश्यकता भन्ने स्लोगन छ। त्यसलाई सरुपर गरेर जुन चाहिँ जहिलेसम्म चाहिँ हाम्रो हातमा पर्दैन तबसम्म हाम्रो युनाइट भएर लडाइँ कन्टिन्युस हुनेछ भन्दै बेलायतमा रहेका सबै एडभाइजर, विज्ञ र योग्य व्यक्तित्व र सबै समाजका अग्रजहरूलाई यो आउने जुलाईमा हजुरहरूलाई सम्मान गर्नको लागि एनआरएन युकेमा नेक्स्ट नोमिनेसन हुने chief adviser, adviser, chief patron र प्याट्रन लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई फेरि पनि उहाँहरूलाई welcome गर्नको लागि एउटा च्यारिटी डिनर गर्ने घोषणा गरेको छु। त्यसमा सबै पालिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
त्यसको पनि हामी एनाउन्स समयमै गर्नेछौँ। त्यसै कारणले हामी वेल्समा आउँदैछौँ, स्कटल्यान्डमा आउँदैछौँ। निष्पक्ष गराउँ, सत्यता